नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम कृषि र पर्यटनको आजको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। कार्यक्रम कृषि र पर्यटन यहाँले हरेक हप्ताको आइतबार साँझ 6 बजे फेवा टेलिभिजनमा हेर्दै आइरहनु भएको छ भने यसको पुनः प्रसारण सोमबार दिउँसो 1 बजे हेर्न सक्नुहुनेछ। कार्यक्रम कृषि र पर्यटनमा हामीले विभिन्न कृषि र पर्यटन व्यवसायीहरूसँग गरिएको कुराकानी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आजको कृषि र पर्यटनमा हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 15 फलेपाटनमा अवस्थित बी जी एल कृषि फार्म सञ्चालन गरेर बस्नुभएका तिलक थापाज्यूसँग उहाँको यस फार्मको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा।
धन्यवाद।
कति भयो यहाँले यो व्यवसाय सञ्चालन गर्नुभएको?
मैले यो व्यवसाय गर्न लागेको झन्डै 7 वर्ष गएर 8 वर्षमा लाग्यो। अब यो मैले यो 25 रोपनी जग्गामा चाहिँ सञ्चालन गरेको छु होइन। अब हामी चाहिँ यो फ्यामिली, अब बाहिरको मान्छे नभएर हामी घर परिवारकै मान्छेहरू मिलेर चाहिँ सञ्चालन गरेका छौँ।
अहिले यहाँ टमाटर मात्रै लाउनु भएको रहेछ, यस बाहेक पनि अरू के के उत्पादन हुन्छ?
होइन, यो हामीले चाहिँ यो टमाटर भनेको यति बेलाको अफ सिजन हो होइन, टनेलभित्र चाहिँ लगाउँछौँ। यति बेला चाहिँ पानीको कारणले गर्दाखेरि टनेलभन्दा चाहिँ बाहिर टमाटर हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ टनेलभित्र चाहिँ उत्पादन गर्छौँ यति बेला। र यति बेला चाहिँ बाहिर यता तराईतिर हुँदैबाट पनि चाहिँ नआउने भएको कारणले गर्दा यति बेला चाहिँ अलि अरू टाइमभन्दा अलि यो कृषकले अब यति बेलाको टाइममा चाहिँ अलि राम्रो चाहिँ भाउ पाउने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो टनेललाई बनाएर चाहिँ यो टनेलभित्र चाहिँ हामी टमाटर चाहिँ उत्पादन गर्छौँ।
टमाटर उत्पादन गरिरहनु भएको छ, प्लस गाई फार्म पनि छ यहाँको, गाई भैँसी पनि पाल्नु भएको छ।
हजुर, हामीसँग हजुर हजुर।
कस्तो छ सजिलो अप्ठ्यारो यो क्षेत्रमा, कस्तो अनुभव गर्नुभएको छ?
अब सजिलो अप्ठ्यारो त अब काम गर्दाखेरि जुनसुकै क्षेत्रमा पनि अब सजिलो भन्ने कुरा त छैन होइन। अब यो कृषिमा चाहिँ अरू पेसाभन्दा अलिक गाह्रो पेसा हो होइन। अब तैपनि अब हामी चाहिँ अब हामी आफै काम गरेको कारणले गर्दा चाहिँ हामी चाहिँ अब यो पेसामा चाहिँ हामी सन्तुष्ट छौँ होइन। अब हामी चाहिँ आफै उत्पादन गर्छौँ र बेच्दा पनि हामी बाहिर अरू कसैलाई नदिएर हामी आफ्नै पसलबाट चाहिँ बेच्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ हामीलाई एकदम अलिकति आफ्नो उत्पादन चाहिँ आफै बेच्दा चाहिँ हामीलाई अलिक सहज भएको छ।
सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट?
जे होस्, अब आफ्नो उत्पादन अरूलाई चाहिँ दिन नपर्दा अब जे होस् ठिकै छ, अब सन्तुष्ट भन्दा पनि ठिकै छ।
जस्तै वार्षिक आम्दानीसँगै मासिक आम्दानी कति हुन्छ, कति जति हुन्छ?
अब हाम्रो अब मासिक भन्दा पनि अब हामी चाहिँ अब यसमा चाहिँ अब वार्षिक हो होइन। अब यसको अब सिजन अफ सिजन हुन्छ होइन। र हामीले अब त्यही हो, अब मन्थली गर्दाखेरि अब त्यही हो, महिना चाहिँ 1-1.5 लाख पर्छ होइन। हजुर,
आम्दानी भएको पैसाहरू यहीँ लगानी गर्नुहुन्छ? जस्तै बिरुवा उत्पादन कहाँ गर्नुहुन्छ, यहीँ गर्नुहुन्छ या बाहिरबाट ल्याउनुहुन्छ?
होइन, हामीले यसको बिरुवा पनि हामी यहीँ उत्पादन गर्छौँ होइन, हामी आफै उत्पादन गर्छौँ। अब हामीसँग अब गाई भैँसीको मल पनि हामी आफै चाहिँ उत्पादन गर्छौँ। गाई भैँसी पालेपछि हामीसँग यो प्रशस्त हामीसँग चाहिँ उत्पादन भएको कारणले गर्दाखेरि यो हामी सबै चाहिँ यहीँ उत्पादन गर्छौँ।
मल पनि यहीँबाट उत्पादन गर्नु।
हजुर, मल पनि अब हाम्रो गाई भैँसी भएको कारणले गर्दाखेरि अब हामीलाई पुग्ने मलहरू चाहिँ यहीँ छ।
जस्तै गाई भैँसीको दुधहरू चाहिँ मुख्य बजार क्षेत्र कहाँ पुर्याउनुहुन्छ? यहीँ लिन आउनुहुन्छ कि?
यस्तो छ, अब यो गाई भैँसीको दुधहरू चाहिँ हामी विशेष गरेर अब यहीँ पनि बेच्छौँ होइन। अब हाम्रो आफ्नो उत्पादन चाहिँ बेच्ने चाहिँ ठाउँ भएको कारणले गर्दाखेरि हामी मेरो चाहिँ रामबजारमा आफ्नो पसल पनि छ, त्यो भएको कारणले गर्दा हामी त्यहीँ लगेर पनि बेच्छौँ र यहीँ पनि आउनुहुन्छ। अब ठिकै छ। अब
टमाटर मात्रै कति रोपनी जग्गामा लगाउनु भएको छ?
टमाटर चाहिँ हाम्रो टोटल हामी चाहिँ 25 रोपनिया चाहिँ हाम्रो यो बी जी एल कृषि फर्म चाहिँ सञ्चालन भएको छ। अनि यसमा चाहिँ हामी विशेष गरेर टमाटर चाहिँ हाम्रो त्यही 9 रोपनी जतिमा चाहिँ हाम्रो टमाटर खेती छ। विशेष गरेर यो तरकारी खेती चाहिँ हामी 9 रोपनीमा उत्पादन गर्छौँ। अब बाँकी चाहिँ भएको जग्गामा चाहिँ हामी घाँसहरू पनि अब गाई भैँसी भएको कारणले गर्दाखेरि गाई भैँसीलाई चाहिँ खुवाउनको लागि हामी चाहिँ अब घाँसहरू पनि उत्पादन गरेका छौँ। र अब अरू चाहिँ अब संरचनाहरू छन्, अब त्यसरी चाहिँ पुरै चाहिँ 25 रोपनी चाहिँ त्यसरी चाहिँ प्रयोग भएको छ।
जस्तै यो गोलभेडाको लागि चाहिँ मौसम कस्तो आवश्यक हुँदो रहेछ?
यसमा गोलभेडाको मौसम चाहिँ के छ भन्दाखेरि तपाईँको अब यसले त्यति अब चिसोमा पनि अलिक गाह्रो हुन्छ होइन। अब गर्मी पनि अब यसले सहन्न, र यसको चाहिँ ठिकै ठिकै अब यति बेला चाहिँ अब यो गर्मी पनि सहन्न, अब यति बेला चाहिँ यो मौसम चाहिँ गोलभेडाको लागि एकदम राम्रो हुन्छ।
किन भन्दा विषादीहरू पनि कम खर्च हुन्छ र यति बेला चाहिँ अब फलहरू पनि त्यति झर्दैनन्, रोगहरू पनि कम लाग्छ। त्यो गर्दाखेरि यसको चाहिँ मौसम भनेको टनेलभित्रको लागि चाहिँ यो मौसम चाहिँ यति बेला चाहिँ एकदम ठिक छ।
25 रोपनी जग्गामा व्यवसाय सञ्चालन गरिराख्नु भएको छ अनि 9 रोपनी जग्गामा मात्रै गोलभेडा खेती गर्नुभएको छ। काम गर्ने मान्छेहरू पनि राख्नु भएको छ?
हजुर, हामी अब दुई दाजुभाइ मिलेर गरेको होइन। त्यसमा चाहिँ तिनजना चाहिँ हाम्रो स्टाफ हुनुहुन्छ होइन। तिनजना स्टाफहरूले चाहिँ अब कसैले अब गाई भैँसी हेर्नुहुन्छ होइन, अब कसैले चाहिँ अब टमाटर खेती हेर्नुहुन्छ होइन। अब यसरी नै चाहिँ हामी चाहिँ अब यसरी चलिरहेको छ।
जस्तो यो टमाटर टिप्ने दिनहरू चाहिँ कति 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 दिनमा टिप्नु पर्दो रहेछ?
यो हामीले अब आफ्नो आवश्यक पर्दाखेरि अब यहीँ आउँदाखेरि त हामीले अब तुरुन्तै अब टिपेर पनि अब दिन सक्छौँ होइन। यहीँ पनि अब नभए चाहिँ अब हामीले चाहिँ 2 दिन 3 दिन अब लगाएर अब अलिक बढी चाहिँ बाहिर बजारमा बेच्नको लागि 1 दिन 2 दिन बिराएर चाहिँ अब 3 दिन अब आवश्यकता अनुसार अब हामी टिप्छौँ।
जस्तै यहाँ यत्रो फार्म सञ्चालन गर्नुभएको छ, यहाँ टमाटर लिन कतिको आउनुहुन्छ मान्छे?
अब यहीँ पनि आउनुहुन्छ, अनि त्यसपछि हामीले चाहिँ बाहिर बजारतिर पनि लैजान्छौँ होइन। अब यहीँ आउँदाखेरि पनि यहीँ आउनेहरूलाई पनि दिन सकियो होइन। अब बाहिर पनि लगेर बजारमा पनि बेच्न सकिन्छ।
जस्तो यसो टमाटरको लागि मल सँगसँगै यसलाई माटोकै कस्तो माटो चाहिँदो रहेछ? जस्तै यसको लागि छुट्टै प्रकारको माटोहरू आवश्यक हुन्छ या यसलाई नर्मल अरू बारीहरूमा पाउने माटो नै काम लाग्छ?
होइन, यो टमाटर खेतीको लागि चाहिँ माटो चाहिँ अलि राम्रै, किन भन्दाखेरि मलहरू यसको तत्त्वलाई चाहिने चाहिँ भिटामिनहरू चाहिँ हामीले मात्रा चाहिँ पुरा गर्नुपर्छ होइन। त्यसको लागि अब हामीले अब विभिन्न तत्त्वहरू चाहिँ हालेर अब मल मात्र नभएर यसमा अब विभिन्न तत्त्वहरू हुन्छन् होइन। अब डिएपीहरू हुन्छन् होइन, अब पोटास अब लगायतका अब विभिन्न यसका तत्त्वहरू चाहिँ पनि हामी चाहिँ अब यसको आवश्यकता अनुसार चाहिँ हामी चाहिँ प्रयोग गर्छौँ
जस्तो यो गोलभेडा खेतीको लागि तालिमको आवश्यकता कतिको पर्दो रहेछ? तालिम गर्नु आवश्यक छ?
होइन। यो गोलभेडा खेतीको लागि तालिम एकदम आवश्यक छ। किन भन्दाखेरि अब यो अलिकति अनुभव भएन भने अब यसमा दरुवा लाग्ने, यसमा विभिन्न किसिमका भाइरसहरू हुन्छन् होइन, विभिन्न किसिमका रोगहरू, अनि त्यस सँगसँगै अब यो माटोको मात्राहरू अनि मलहरू पानीहरू सबै यसलाई चाहिँ व्यवस्थापन मिलाउनको लागि अब एकदमै चाहिँ यसको चाहिँ तालिमको चाहिँ आवश्यकता छ होइन।
यहाँले तालिम लिएरै गर्नुभएको हो कि?
यो विभिन्न अब यो महानगरबाट अथवा वडाबाट अब विभिन्न चाहिँ तालिमहरू पनि सञ्चालन हुन्छ होइन। अब हामीले त अब हामीले पनि ल्याइयो होइन, काम गर्दा गर्दै अनुभव पनि भयो होइन। विभिन्न ठाउँमा अब यो अब महानगरले चाहिँ सञ्चालन गरेका कार्यक्रमहरूमा त्यहाँ पनि अब हामीले चाहिँ अब जाने, अब विभिन्न अब यो सरकारले पनि अहिले यो तालिमको व्यवस्था गरेको छ होइन। त्यहाँ पनि जाने, अब एक दुई कुराहरू त्यहाँबाट पनि सिक्ने र काम गर्दै जाँदाखेरि कामको अनुभवले पनि अब हामीलाई चाहिँ अब यतिको चाहिँ गोलभेडा खेती गर्न हामी सक्षम भइयो।
जस्तो भविष्यमा पनि यही पेसालाई निरन्तरता दिने सोचाइ छ या अन्य अरू पेसा गर्ने सोचाइमा हुनुहुन्छ?
अब यो कृषि भनेको अत्यन्तै आवश्यक पेसा हो। उत्पादन बिना चाहिँ हामी बाँच्न सकिन्न होइन। दीर्घकालीन चाहिँ पेसाको लागि अब यो हामीले चाहिँ यो गर्न आवश्यक छ होइन। अब हामीले चाहिँ अब अहिले त हामी अब भाडामा सञ्चालन गरिरहेछौँ होइन। अब दीर्घकालीन चाहिँ अब यही पेसा चाहिँ अपनाउनको लागि यही ठाउँमा चाहिँ अब सम्भव नहोला, तर दीर्घकालीनको लागि अब पेसाभन्दा पनि यो आवश्यक चिज हो। अब यो उत्पादन बिना चाहिँ हामी बाँच्न सकिन्न र यो उत्पादनलाई चाहिँ अब अहिले सरकारले पनि अब मुख्य चाहिँ अब प्राथमिकता दिएको छ र दीर्घकालीन चाहिँ यो पेसा आवश्यक छ र चाहिँ उत्पादन एकदमै आवश्यक चिज हो। यो उत्पादन बिना चाहिँ हामी बाँच्न सकिन्न। अब त्यो भएको कारणले गर्दाखेरि यसको निरन्तरता चाहिँ सम्भव छ।
जस्तो यो अनुदानमा सञ्चालन गरिरहनु भएको छ कि व्यक्तिगत आफ्नै लगानीमा सञ्चालन गर्नु,
अब यस्तो छ, यो अनुदान भनेको केही मात्रामा चाहिँ अनुदान आउँछ, नआउने होइन होइन। अब यो अहिलेसम्म हेर्दाखेरि चाहिँ म चाहिँ व्यक्तिगत लगानी नै छ। अब अनुदान भनेको बिचबिचमा अब थोरै थोरै प्लास्टिकहरू, बिउ बिजनहरू, अब तालिमहरू आउँछ। अनुदान भनेर पुरै चाहिँ अब कृषिलाई भनेर अब पैसा भनेर त्यसरी आउँदैन होइन। अब हामीले अहिलेसम्म त्यसरी ल्याइए छैन होइन। त्यो गर्दाखेरि अब यो ठिकै छ। अब हामी चाहिँ यो अहिले पर्सनल लगानीमै छ।
व्यक्तिगत रूपमा सञ्चालन गरिरहनु भएको छ?
हजुर, व्यक्तिगत अब म आफ्नै चाहिँ लगानी, अब आफ्नै पैसाले चाहिँ लगानी गरेको यो अहिलेसम्म। अब बिचबिचमा अब यो प्लास्टिकहरू, अब यिनीहरू ट्र्याक्टरहरू, अब यिनीहरू अनुदान त आउँछ होइन, अब त्यतिले मात्र चाहिँ हामीलाई पुग्दैन।
भनेपछि यहाँको घर चाहिँ बागलुङबाट अहिले यहाँ आएर यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि बागलुङमै यो व्यवसाय गर्न सकिन्छ कि सकिँदैन?
एकदम सकिन्छ। अब हामीलाई अब मुख्यतः हाम्रो बजार हो होइन। अब हामीले चाहिँ उत्पादन गरिसकेपछि यसलाई बजारमा व्यवस्थापन गर्नुपर्छ। बजारको लागि चाहिँ हाम्रो चाहिँ बागलुङमा अलि गाउँतिर, विशेष गरेर अब बरेङतिर अलि चाहिँ यसको अलिकति मार्केट नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यसको चाहिँ मार्केट व्यवस्थापनको लागि चाहिँ हामी पोखरा आएर चाहिँ यो कृषि व्यवसाय गर्न चाहिँ पुग्यो होइन। किन भन्दाखेरि यो अलिक बजार क्षेत्र आवश्यक हुने भएको कारणले गर्दाखेरि यो बागलुङमा त्यति ठुलो बजार नभएको कारणले गर्दाखेरि हामी चाहिँ पोखरा आएर यो चाहिँ व्यवसाय सुरु गरेको।
टमाटर फेरि छिटै कुहिहाल्छ।
हजुर, अब यो उत्पादन चाहिँ अब यही तरकारी जन्य चिजहरू अब धेरै टिक्दैन। अब यो उत्पादन गरिसकेपछि अब तुरुन्तै बजारमा लैजानुपर्छ, बजारमा चाहिँ खपत हुनुपर्छ होइन। त्यसको लागि चाहिँ अब यो तुरुन्तै चाहिँ अब कुहिहाल्ने भएको कारणले गर्दा यसको छिटो बजार चाहिँ व्यवस्थापन आवश्यक परेको कारणले गर्दाखेरि यो चाहिँ हामीलाई चाहिँ बजारको अति आवश्यकले गर्दाखेरि हामीलाई बजार क्षेत्र नै आवश्यक छ।
के छ पछाडि पनि यो फार्ममा अरू तरकारीहरू पनि लगाउने सोचाइमा हुनुहुन्छ कि मुख्य चाहिँ गोलभेडा नै उत्पादन?
होइन, यो हामी त होइन, यो हामी चाहिँ यस्तो छ, यति बेला चाहिँ हामीले अलिकति अरू तरकारीभन्दा अलिकति यसले गोलभेडाले अलिकति चाहिँ रेट पाउने भएको कारणले, अलिकति चाहिँ राम्रो चाहिँ पैसा आम्दानी हुने भएको कारणले गर्दा हामी चाहिँ यो तरकारीलाई यो विशेष चाहिँ हामी गोलभेडालाई चाहिँ फोकस गरेको हो होइन। नभए चाहिँ अरू सधैँ अब अरू तरकारीहरू हामी साग लगाउँछौँ, योभन्दा पहिला साग थियो होइन। अब धनियाँहरू, काउली बन्दाहरू हामी चाहिँ सबै चाहिँ तरकारीहरू लगाउँछौँ।
सबै तरकारीहरू लगाउनुहुन्छ।
हजुर।
गोलभेडाको बजार भाउ कतिमा बेच्नुहुन्छ यहाँहरूले?
अब गोलभेडाको भाउ चाहिँ अब यो पहिला जस्तै तपाईँको यो यति बेला अलि चाहिँ अघि पछि भन्दा यति बेला चाहिँ अलि राम्रै हुन्छ। यति बेला चाहिँ 100 रुपियाँ केजीको, 80देखि 100 रुपियाँ केजी बिकिरहेको छ।
100 रुपियाँ केजीमा।
र अघि पछि चाहिँ हामीले 30 रुपियाँ, 40 रुपियाँ, अब त्यस्तो अब बाहिर चाहिँ अब दिनु पऱ्यो भने त अब तपाईँ 20 रुपियाँसम्म पर्ने भएको कारणले गर्दा अब किसानलाई एकदमै गाह्रो छ होइन। त्यो भएको कारणले गर्दा यति बेला अब अलि भाउ पाउने भएको कारणले गर्दा हामीले चाहिँ विशेष चाहिँ यो गोलभेडा खेतीमा यति बेला चाहिँ हामीले फोकस गरेको।
आफै बेच्नुहुन्छ भन्नुभयो, अरू लिन आउने मान्छेहरूलाई दिने?
हजुर, होइन, लिन आउने मान्छेहरू भनेको हामी कहाँ आउने भनेको अब खुद्रा हो होइन, रिटेल हो। हामी कहाँ चाहिँ होलसेलहरू चाहिँ अलिक कमै आउनुहुन्छ होइन। हामी चाहिँ आफै चाहिँ रिटेल चाहिँ हामी आफै दिन्छौँ, त्यो गर्दाखेरि रिटेल मात्रै लिन आउनुहुन्छ।
जस्तै गोलभेडा खेतीमा लाग्न चाहने मान्छेहरूको लागि के भन्न चाहनुहुन्छ? यो क्षेत्रमा लाग्दाखेरि भविष्य छ, गर्न सकिन्छ जस्तो देख्नुहुन्छ या के भन्नु?
अब गोलभेडा खेती मात्र होइन, अब उत्पादन क्षेत्रमा चाहिँ एकदमै भविष्य छ होइन। अब किन भन्दाखेरि उत्पादन बिना हामी बाँच्न सकिन्न। र गोलभेडा खेती गर्नेहरूको लागि, गोलभेडा खेती मात्र होइन, तरकारी खेती गर्नेहरूको लागि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यसको लागि पहिला अध्ययन गर्नुहोस् होइन। यो विषयमा चाहिँ बरु तालिमहरू लिनुपर्छ भने लिनुहोस्, लिएर चाहिँ गर्नुहोस्। किन भन्दा भविष्य भनेको उत्पादन, कृषि पेसा भनेको जुनसुकै क्षेत्रमा गर्दा पनि यसको चाहिँ भविष्य छ होइन। त्यो भएको कारणले गर्दाखेरि कृषिमा चाहिँ अब गोलभेडा खेतीहरू चाहिँ गर्न आवश्यक छ, अथवा चाहिँ यो उत्पादन चाहिँ सबै चाहिँ आम चाहिँ नेपाली चाहिँ युवाहरूले चाहिँ यो उत्पादन क्षेत्रमा चाहिँ लाग्न आवश्यक छ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरू पनि अब युवाहरू चाहिँ लाग्नुहोस्, अब उत्पादन गर्नुहोस्, आफ्नो देशमै चाहिँ केही सम्भावना खोज्नुहोस् होइन। अब यसको बजार व्यवस्थापन चाहिँ अब सरकारले पनि अहिले चाहिँ अब अध्ययन गरिरहेको छ। सरकारले पनि अब यसलाई कृषि क्षेत्रलाई अब पहिलो प्राथमिकता राखेको छ होइन। त्यो गर्दाखेरि यसमा चाहिँ भविष्य छ, युवाहरू आउनुहोस् होइन, यसमा चाहिँ गर्नुहोस् भन्न चाहन्छु।
जस्तो विदेश जाने युवाहरूको जमात पनि धेरै नै पाउँछौँ। विदेश जाने युवाहरूले यहीँ गर्न खोज्नुभयो भने कृषि पेसा राम्रो हो?
होइन, अब कृषि पेसा अब सबैले कृषि पेसा गर्नुपर्छ भन्ने होइन, तर सम्भावना के हो भन्दाखेरि उत्पादन भनेको अब हाम्रो देश नेपालले चाहिँ अब पहिलो प्राथमिकता राख्नुपर्छ होइन। उत्पादन बिना केही कुराहरूमा पनि सम्भव छैन। अब यसलाई चाहिँ राज्यले चाहिँ व्यवस्थापन गर्यो भने अब कृषि पेसामा चाहिँ अब सम्भावना छ होइन। अब किन भन्दाखेरि अब थोरै थोरै पैसा कमाउनको लागि अब विदेशिनुभन्दा आफ्नो देशमा चाहिँ काम गर्नुहोस् भन्न चाहन्छु।
जस्तै यहाँ विदेश जानुभयो कि यही पेसा अँगाल्नु?
होइन, म विदेश गएन। म अब जति पनि अब गाउँमा म एसएलसी दिएर पोखरा आएँ, त्यसपछि मैले मेरो पढाइ सँगसँगै मैले चाहिँ यो कृषि व्यवसाय मैले अपनाएँ। त्यो गर्दाखेरि अब मैले मेरो फ्यामिलीहरूलाई पनि अब यो व्यवसायमा आबद्ध गराएँ होइन। त्यो गर्दाखेरि अब ठिक छ, अब यो पेसामा चाहिँ अब राम्रो छ होइन। अब किन भन्दाखेरि सबभन्दा सन्तुष्ट हो। अब आफ्नो काम चाहिँ आफै गर्नुहोस् होइन, किन भन्दा सबै चाहिँ अब बाहिरको मान्छे राख्दाखेरि गाह्रो हुन्छ होइन। सकेसम्म आफ्नो काम आफै गर्नुभयो भने अब किन भन्दाखेरि अब थोरै थोरै चाहिँ होइन 25-30 हजार महिना चाहिँ कमाउनको लागि चाहिँ होइन अब विदेश जान पर्छ भन्ने चाहिँ छैन।
परिवारको साथ सहयोग कस्तो छ यहाँलाई?
परिवारको साथ सहयोग नभएको भए अब यो कृषि पेसा सम्भव थिएन होइन। अब हामी चाहिँ परिवारकै चाहिँ अब साथ सहयोगले नै अब अहिलेसम्म हामी 7-8 वर्ष यो पोखरामा चाहिँ कृषि व्यवसाय चाहिँ अब सम्भव छ।
जस्तो तपाईँले चाहिँ यो व्यवसाय सञ्चालन गरिरहनु भएको 7 वर्ष भयो भन्नुभयो होइन, यो 7 वर्षमा कतिको उतार चढाव आयो होला? जस्तै कोरोनाको समयमा पनि यहाँको यो फार्म त चलिरहेकै थियो होला, के गर्नुभयो कोरोनाको बेला?
यस्तो छ, अब कोरोनाको टाइममा अब बाहिर ननिस्किनेहरूलाई चाहिँ गाह्रो, बाहिर निस्केर काम गर्न गाह्रो भयो। तर हामीलाई चाहिँ कोरोनाको टाइममा पनि अब मजाले बसेर चाहिँ काम गर्नको लागि कोरोनाले हामीलाई त्यस्तो असर पारेन होइन। र कोरोनाको टाइममा पनि अब हामीले चाहिँ उत्पादन गरेर बेच्ने हो, उत्पादन चाहिँ मान्छेले खान आवश्यक छ। अब आवश्यक भएको कारणले गर्दाखेरि हामीलाई कोरोनाले चाहिँ त्यति ठुलो असर चाहिँ पारेन। किन भन्दाखेरि अब ठुलो ठुलो उत्पादनहरूलाई चाहिँ अब गाह्रो भयो। अब हामी अब सानो सानो प्रोडक्सन गरेर अब हामी चाहिँ अब लोकल मार्केट अब यहीँ अब आफ्नो पसलमा लगेर बेच्ने भान्सामै पाक्ने भएको कारणले गर्दाखेरि यहीँ आएर पनि अब लैजानु भयो।
भान्सामै पाक्ने
त्यति बेला चाहिँ हामीलाई त्यति साह्रो चाहिँ गाह्रो भएन।
त्यति अप्ठ्यारो भएन।
हजुर, त्यस्तो अप्ठ्यारो भएन।
त्यति बेलाको व्यवसाय त पक्कै पनि सबैको बन्द नै थियो, यहाँको चाहिँ सञ्चालन नै थियो।
हजुर, होइन, हामीले चाहिँ अब यो बसेर काम गर्ने भएको कारणले गर्दाखेरि अब बाहिर चाहिँ अब गएर चाहिँ गर्ने काम होइन। अब हामी बसेरै चाहिँ गर्ने व्यवसाय भएको कारणले गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो परेन। अब गाई भैँसीको लागि चाहिँ विशेष अब परालहरू अब दाना चोकरहरू अलिक बाहिरबाट आउने कारणले गर्दा त्यसमा चाहिँ अलिकति तङ्गी भएको कारणले गर्दा गाह्रो भयो। र तरकारी उत्पादनमा चाहिँ हामी उत्पादन गरेर बेच्ने कुरामा चाहिँ हामीलाई त्यस्तो अप्ठ्यारो चाहिँ भयो।
जस्तो यो क्षेत्रमा, जस्तै कुनै पनि क्षेत्रमा सरकारले चाहिँ लगानी गर्नु आवश्यक छ।
हजुर, होइन, एकदम यो उत्पादन क्षेत्रमा त अब एकदमै सरकारको एकदमै ध्यान जाओस् होइन। एकदमै अहिले सरकारले पहल गरिरहेको अवस्था छ। त्यो गर्दाखेरि ठिक छ, अब यो त एकदम आवश्यक छ।
प्रदेश सरकारले के लगानी गरिदियो भने अझ हामी योबाट अझै प्लस पोइन्ट हुन्छौँ जस्तो लाग्छ यहाँलाई?
प्रदेश सरकार अब यस्तो छ, अब सरकारको कृषिमा जति पनि नीति नियमहरू चाहिँ बनेको छ, जति पनि अब सरकारले चाहिँ एउटा नीति बनाएको छ, त्यो चाहिँ वास्तविक किसान समक्ष आएको छैन। र अब जति पनि अब प्रदेश सरकार, अब जति पनि यो महानगर, जति पनि यो सरकारले चाहिँ जति पनि एउटा लगानीको एउटा योजना बनाएको छ, त्यो वास्तविक किसानसँग त्यो योजनाहरू पुगेको छैन होइन। जति पनि अब यो अब कागजी प्रक्रियामै अनुदानहरू यसरी सिद्धिएको छ। वास्तवमा सरकारले चाहिँ वास्तविक किसान को हो र कृषकले चाहिँ कहाँ काम गरिरहेको छ भनेर चाहिँ फिल्डमै आएर भिजिट गरेर अनुदानका कुराहरू भयो होइन, उत्पादन चाहिँ को आधारमा चाहिँ अनुदान दिने हो कि होइन, अब त्यो फिल्डमै आएर चाहिँ हेरेर चाहिँ अध्ययन गरेर सरकारले चाहिँ कामको आधारमा चाहिँ अनुदान प्रक्रिया अथवा अनुदान दियो भने सबभन्दा चाहिँ राम्रो हुन्छ।
फिल्डमै आएर भिजिट गरेर अनुदान बाँड्न सक्यो भने चाहिँ बिचौलियाको हातमा पर्दैन।
हजुर हजुर हजुर, बिचौलियाको हातमा पर्दैन। र विशेष गरेर यो हाम्रो चाहिँ नेपालमा अब मलको पनि समस्या छ होइन। अनि अर्को कुरा चाहिँ बिउ बिजन पनि अब बिउ बिजनको पनि अब त्यस्तो ग्यारेन्टी छैन। अब त्यो बजारमा विभिन्न किसिमका चाहिँ बिउ बिजनहरू छन्। अब त्यो कुन राम्रो कुन नराम्रो भन्ने कुरा चाहिँ अहिलेसम्म के छ कि अब किसानहरूलाई त्यो एकदम थाहा पनि छैन र राज्यले चाहिँ त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ अब निरीक्षण पनि नगरेर पठाएको छ। अब बजारमा चाहिँ अब के छ भन्दाखेरि बिउ बिजन अब अर्को एउटा पसलले यो राम्रो छ भन्छ, अर्को पसलले यो राम्रो छ भन्छ होइन। त्यो गर्दाखेरि सबभन्दा चाहिँ बिउ बिजनमा सरकारले चाहिँ राम्रो तरिकाले अब यसलाई अध्ययन गरेर अब त्यसलाई चाहिँ अनुसन्धान गरेर सही तरिकाले चाहिँ बिउ बिजन चाहिँ पठाइदियो भने सबभन्दा चाहिँ राम्रो।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
अब जति पनि अब यो फेवा टेलिभिजन हेरेर बस्नु भएको उहाँहरूको लागि चाहिँ अब जति पनि अब आफ्नो देशमा उत्पादन गर्नुहोस् होइन। अब 25-30 हजार कमाउनको लागि अब साउदी कतर चाहिँ खाडी मुलुकमा नजानुहोस् होइन। आफ्नो देशमा आफ्नो जग्गालाई चाहिँ उपयोग गर्नुहोस्।
होइन, अब आफ्नै देशमा चाहिँ काम गर्नुहोस्। अब जति पनि अब राज्यले चाहिँ उत्पादन गरेका चिजहरूलाई चाहिँ व्यवस्थापन गरिदियोस्, अब त्यही भन्न चाहन्छु।
धन्यवाद।
हस्, हस्, धन्यवाद।
हवस् त, यिनै सामग्रीसँगै आजको यस कार्यक्रम यति नै। अर्को साता हामीले अर्को नयाँ ठाउँबाट नयाँ प्रस्तुतिको साथमा हामी उपस्थित हुनेछौँ। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 15 फलेपाटनमा बी जी एल कृषि फार्म सञ्चालन गर्नुभएका सञ्चालक तिलक थापाज्यूसँग उहाँको यस फार्मको बारेमा र यो व्यवसायको बारेमा कुराकानी गर्यौँ। अर्को साता हामी नयाँ ठाउँबाट नयाँ प्रस्तुतिको साथमा उपस्थित हुनेछौँ। क्यामेरामा साथ दिने रविना परियारसँगै म सोनु राना पनि बिदा हुन चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। नमस्कार।